म जातले बाहुन, सुवेदी बाहुन, शुद्ध वेद पढ्नेलाई सुवेदी भनिन्छ भनेर भनिन्छ, त्यो बाहुनको मान्छे हुँ। र खास गरेर यो अर्को हिसाबले पुर्ख्यौली हिसाबले भन्दाखेरि चाहिँ खस, यहाँ ब्राह्मणका पनि दुईवटा समुदाय छन्। एउटा वैदिक, यो खास गरेर वैदिक भनेको वेदमा आधारित वेदलाई मान्नेहरूको एउटा समुदाय छ। खसहरू चाहिँ अवैदिक आर्य हुन् भनेर भनिन्छ। खसहरू चाहिँ पहिले जसरी आर्यहरू यता नेपालमा प्रवेश गर्दै गर्दा भनौँ ककेसस कता कता हुँदै हुँदै आउँदाखेरि एउटा आर्यको एउटा समुदाय काश्मीरबाट हुँदै हुँदै गङ्गाको मैदानतिर गयो। गङ्गाको मैदानतिर जाने क्रममा त्यो वेद जन्मियो। यो वेद अब लगभग आजभन्दा 3500 वर्ष अगाडितिरको होला भनेर भनिन्छ। त्यसमा आफ्ना आफ्ना दाबी छन्। वेदका एकदम भक्तहरूले त 8000, 10,000, 20,000 वर्ष अगाडिको पनि भन्छन्, तर तथ्यहरूले त्यसो भनेन। तथ्यहरूले हेर्दाखेरि ईसापूर्व 1000देखि 1500सम्म चाहिँ त्यसो वैदिक काल भनिन्छ। त्यति बेला वेदको विकास भयो र अरूको आर्यको समुदाय चाहिँ माथि माथिबाट आउँदाखेरि हाम्रो कर्णालीतिर आइपुग्यो। तिनीहरू चाहिँ खस आर्य थिए, उनीहरूको वैदिक आर्य थिएनन्। हाम्रा पुर्खाहरू चाहिँ खस आर्य थिए, वैदिक आर्य थिएनन्। तर पछि प्रभाव पर्यो। पछि गङ्गाको मैदानमा अलिक सायद त्यहाँ राम्रो उब्जनी हुन्थ्यो, त्यहाँ धेरै काम गर्नु पर्दैन थियो। अनि त्यहाँका आर्यहरूले चाहिँ समय पाए, वेदहरू बनाए, महाभारत के के पुराणहरू बनाए। यता माथिका खस आर्यहरू चाहिँ अब त्यो लेखामा बस्ने, पशुपालन गर्नु पर्थ्यो। अब जाडोको समयमा अन्न पनि लामो समयमा धेरै वर्षको 8-10 महिनापछि मात्रै फल्थ्यो, धेरै मेहनत गर्नु पर्थ्यो, त्यहाँ धेरै चिन्तन सिन्तन गर्ने मौका पाएनन् उनीहरूले चाहिँ। अनि तर पछि त तलकाको प्रभाव पऱ्यो, बिस्तारै प्रभाव पऱ्यो, आर्यहरूको प्रभाव पर्दै के अरे वैदिक आर्यहरूको प्रभाव पर्दै गर्दै गएपछि अनिखेर त्यो उनीहरू हिन्दू धर्ममा हिन्दू भए अथवा त्यो पहिले थिएनन्, उनीहरूको मस्टो धर्म मस्टो थियो। हाम्रो परम्परामा पनि मस्टो छ, देवालीहरू गर्छौँ, तर अहिले मिश्रित भयो। त्यो मस्टो कुनै वैदिक देवता होइन, वेदमा पुराणमा काहीँ पनि त्यो मस्टो देवी देवता छैन। 33 कोटी देवता भन्छन्, 33 कोटी देवतामा काहीँ पनि त्यो मस्टोको कुरा आउँदैन। तर पछि त्यसको प्रभाव पर्दै पर्दै आएको। अनि हाम्रा पुर्खाहरू चाहिँ खास सुवेदीहरू चाहिँ बझाङको सुवेडाबाट आएका, सुवेडाबाट सुवेदी हुँदै सुवेदी हुँदै सुवेदी भएका। पछि त जोड्नु पर्यो, बझाङको सुवेडाबाट आएका सुवेदीलाई चाहिँ वेद एकदम शुद्ध वेद पढ्ने सुवेदी भनेर जोडेर यसरी हरेकको इतिहास अलिक फरक छ। बझाङको सुवेडाबाट आएका सुवेदी, तर जोड्ने बेलामा चाहिँ अब राम्रो जोड्नु परेको छ। सुवेदीहरू जब पछि यो वैदिक उसको प्रभाव परिसकेपछि, हिन्दूहरूको प्रभाव परेपछि पढ्न गए, बनारसतिर पढ्न गए, लेख्ने बेलामा सुवेदी लेखे, के को सुवेदी हुन्छ, सुवेदी लेख। त्यहाँ द्विवेदी छन् दुईवटा वेद पढ्ने, चतुर्वेदी छन् चारवटा वेद पढ्ने है। अनिखेर अब उसले पनि अब अलिअलि पढेपछि त बाठो भयो, उसले के भनौँ भने कहाँ हामी त कहाँको सुवेदी लेख्ने, शुद्ध वेद पढ्ने सुवेदी भनेर यसरी हाम्रो इतिहास खोज्दै जाँदाखेरि त्यस्तो खालको छ।